Now and press the bell icon. Never miss an update.
म तपाईहरुको लागि राष्ट्रिय वाणिज्य बैंक प्रशासन नगदको चौथो तह नगद सहायकको 2079 2 15 गते सोधिएका प्रश्न र त्यसका उत्तर लिएर आएका छौँ। अब हामी जाउँ प्रश्नतर्फ। प्रश्न नम्बर 1, हाल स्थानीय तहको निष्पक्षको कति प्रतिशत रकम सीडी रेसियो गणनाको लागि उपयोग गर्न पाइन्छ? यसको सही उत्तर हुन्छ डी, र डी जुन हेर्नुहुन्छ भने डी को हुन्छ 80, 80 जुन छन् त्यो हुन्छ डी को हुन्छ, यसको 80 हुन्छ। अर्को छन् प्रश्न नम्बर 2, वाणिज्य बैंकको कर्जा लगानीको दर तलको मध्ये कुन अन्तर्गत पर्दछ? यसको सही उत्तर हुन्छ बेस रेट, बी हुन्छ यसको सही उत्तर बेस रेट। प्रश्न नम्बर 3, नेपाल राष्ट्र बैंकले नोट कोषबाट रकम झिक्दा र राख्दा कुनै एक दरको नोटमा कम्तीमा कति थानसम्म झिक्नु वा राख्नुपर्ने प्रावधान छ? यसको सही उत्तर हुन्छ 1000, अप्सन नम्बर सी। प्रश्न नम्बर 4 जाउँ। केवाईसी फर्ममा तलका मध्ये कुन कुरा समावेश हुँदैन? यसको सही उत्तर हुन्छ सी, वैवाहिक स्थिति। प्रश्न नम्बर 5, नेपाल राष्ट्र बैंकको सञ्चालकको कार्यकाल कति हुन्छ? यसको सही उत्तर हुन्छ सी, 5 वर्ष, सरी ए, अप्सन ए हुन्छ 5 वर्ष। प्रश्न नम्बर 6, तलका मध्ये कुन भुक्तानीको साधन होइन? यसको सही उत्तर हुन्छ प्रश्न नम्बर 6 को सही उत्तर हुन्छ सेयर पत्र, बी नम्बर। प्रश्न नम्बर 7, नेपाल सरकारले चाँदी आयातमा कति भन्सार महसुल कायम गरिएको छ? यसको सही उत्तर हुन्छ डी को प्रति 10 ग्राम रु 107 रुपियाँ। अब प्रश्न नम्बर अर्को के अरे क्वेसनको पेपर नम्बर अर्को हेरौँ हामी 8 नम्बर प्रश्नको लागि। यस, हामी अब 8 नम्बर प्रश्नमा जाँदैछौँ। प्रश्न नम्बर 8 हेरौँ। प्रश्न नम्बर 8 मा तलका मध्ये कुन ग्राहक संरक्षण सिद्धान्त होइन? यसको सही उत्तर हुन्छ बी, कार्य विभाजन सिद्धान्त। अर्को प्रश्न नम्बर 9, तलका मध्ये कुन निक्षेप खाता होइन? यसको सही उत्तर हुन्छ बी, पुँजी खाता। प्रश्न नम्बर 10, वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूले आफूले सङ्कलन गरेको निक्षेपको निश्चित प्रतिशत रकम केन्द्रीय बैंकमा राख्नुपर्ने हुन्छ। उक्त रकमलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ सीआरआर भन्नाले अनिवार्य नगद अनुपात, सी हुन्छ यसको उत्तर। अब आउँ 11 नम्बर प्रश्नमा, नेपाल राष्ट्र बैंकको स्थापना कुन प्रधानमन्त्रीको पालामा भएको हो? यसको सही उत्तर हुन्छ सी, टंकप्रसाद आचार्य। अर्को क्वेसनमा क्वेसन नम्बर 12, नेपालको पहिलो बैंक कुन हो? यसको अप्सन डी हुन्छ नेपाल बैंक लिमिटेड। प्रश्न नम्बर 13, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार अनाधिकृत रूपमा खाता खोलेमा वा रकम जम्मा गरेमा कति कैद सजाय हुने प्रावधान रहेको छ? यसको सही उत्तर हुन्छ सी, 3 महिनासम्म कैद। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 मा छ, मुद्रा बजारको नियामक निकाय कुन हो भनेर तपाईलाई भनेका छन्। यसको सही उत्तर हुन्छ एनआरबी, अप्सन सी। प्रश्न नम्बर 15, प्रश्न नम्बर 15 मा जाउँ। क्यामेल्स रेट पद्धति भनेको के हो? यसको सही उत्तर हुन्छ सी, ब्याङ्क सुपरभिजन। प्रश्न नम्बर 16, सबै परिस्थितिहरूका लागि उपयुक्त नेतृत्वको कुनै एक शैली छैन। यो नेतृत्वको ड्यास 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 के आधारभूत अवधारणा हो? यसको सही उत्तर हुन्छ ए, कन्टिन्जेन्सी थ्योरी। अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 17 को लागि। प्रश्न नम्बर 17 मा हामी जाउँ। प्रश्न नम्बर 17 प्लिज। प्रश्न नम्बर 17 हेरौँ हामी। नफा नोक्सान खाताले के देखाउँछ? नफा नोक्सान खाताले के देखाउँछ? प्रश्न नम्बर 17, यसको सही उत्तर हुन्छ अप्सन ए, संस्थाको नफा नोक्सान। प्रश्न नम्बर 18, लागत सङ्ख्या र गुणस्तरका सम्बन्धमा स्वैच्छिक रूपमा आफ्नो कामदारको समूह निरन्तर सुपरभिजनसँग संवादमा रही समाधान गर्ने समूहलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ 18 नम्बरको सही उत्तर हुन्छ क्वालिटी सर्किल, अप्सन सी। प्रश्न नम्बर 19, मानव संसाधन व्यवस्थापनले मुख्य जोड दिने विषय तलका मध्ये कुन हो? यसको सही उत्तर हुन्छ बी, जनशक्तिको विकास। अब आउँदैछौँ प्रश्न नम्बर 20, दोहोरो लेखा प्रणालीबारे तलको कुन कुरा सही छैन? 20 नम्बरको सही उत्तर हुन्छ अप्सन बी, नाफा नोक्सान मात्र देखाउने। 21 नम्बरमा श्रम उत्पादकत्व र क्षमता वृद्धिका लागि महत्त्वपूर्ण मानिएको व्यवस्थापनको सिद्धान्त तलका मध्ये कुन होइन, मध्ये कुन हो भनेर 21 नम्बरमा सोधेको छ। यसको सही उत्तर हुन्छ ए, साइन्टिफिक म्यानेजमेन्ट थ्योरी। प्रश्न नम्बर 22, प्रश्न नम्बर 22 मा हेरौँ हामी। प्रश्न नम्बर 22 मा तलका मध्ये कुन चाहिँ साइको इकोलोजिकल फ्याक्टर बाहेक वातावरणसँग सम्बन्धित छ? यसको सही उत्तर हुन्छ सी, भ्यालु एन्ड बिलिभ। प्रश्न नम्बर 23, उत्प्रेरकको आरोग्य सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? यसको सही उत्तर हुन्छ ए, फ्रिडरिक हर्जबर्जले। अब आउँदैछौँ हामी अर्को पेजमा 24 नम्बरको लागि रिमुभ, यस 24 नम्बरको लागि अर्को पेजमा हामी आउँ। Very good, very good. 24 नम्बरको लागि एक व्यक्तिबाट अर्को व्यक्तिसम्म सूचना सम्प्रेषण गर्ने प्रक्रियालाई सञ्चार भनिन्छ। यो कसको भनाइ हो? यसको सही उत्तर हुन्छ आरडब्ल्यू ग्रिफेनको। प्रश्न नम्बर 25, यसको अप्सन ए हुन्छ, 24 को अप्सन ए हुन्छ उत्तर। प्रश्न नम्बर 25, तलका मध्ये कुन चाहिँ सन्तुलन परीक्षण तयार गर्ने प्रक्रिया होइन? यसको सही उत्तर हुन्छ डी, विश्लेषण। प्रश्न नम्बर 26, अब हामी यहाँ म्याथमा आइसकेका छौँ। 50 मिलिलिटर 2.5 लिटर कति दशमलव अंश हुन्छ भनेर सोधेका छन्। अब यसको लागि हामी हिन्टमा जाँदैछौँ। यसमा हिन्टमा जान्छौँ भने एकचोटि प्लिज हिन्टमा हामी आएँ यहाँ। एकचोटि हिन्ट तपाईँहरू हेर्ने प्रयास गर्नुहोस्, बडा सजिलोसँग मैले हिन्ट गरिदिएको छु। हेर्नुहोस् है, यहाँ तपाईँको जुन क्वेसन सोधिएको छ यसमा 250 मिलिलिटर इक्वल टु 2.5 लिटर हुन्छ अनि रेकले कति हुन्छ, 50 को कति हुन्छ हेर्नुहोस् है, 0.5 आउँछ र जतिको निकाल्नु छ 2.5 त्यसले भागा गर्छौँ त हाम्रो आउँछ 0.02। यसमा एन्सर उत्तर हुन्छ बी। अब आउँ हामी 26 नम्बरको, 6 को आधा र 6 को 2/3 जोड्दा कति हुन्छ? यहाँ 6 को आधा र 6 को 2/3 जोड्नुहुन्छ भने यहाँ आइपुग्छ हामी 3 प्लस 4, यसको क्यान्सल गर्नुहुन्छ भने अप्सन हुन्छ बी। अब अर्को हेरौँ हामी प्रश्नमा, प्रश्न हेरौँ तलको। भेरी गुड, 28 नम्बरमा जाउँ। 28 नम्बरमा तपाईँलाई भन्दैछन्, भेरी गुड, 28 नम्बरमा भन्दैछन् कि 4, 36 र 40 को न्यूनतम साझा गुण कुन हो? यसको लागि तपाईँहरूले एलसिएम लिइहाल्नु होला। एलसिएम निकाल्नुहुन्छ भने यति आइपुग्छ र 360 यसको उत्तर हुन्छ। अर्को भन्दैछन् 29 नम्बरको, 5वटा कलमको मूल्य 48 रुपियाँ 90 पैसा पर्छ भने 4वटाको कलमको मूल्य कति हुन्छ? युनिटी मेथडबाट निकाल्नु होला। मजाले तपाईँको 39 रुपियाँ 12 पैसा तपाईँको आइपुग्छ, बडा मजाले आइपुग्छ, तपाईँले टेन्सन लिनु पर्दैन यसमा। अब हामी आउँ, यसको एन्सर हुन्छ सी, 29 को एन्सर हुन्छ सी। अब हामी आउँ 30 नम्बरमा, कुनै व्यक्तिले 2% ब्याजका दरले रु 1500 लगानी गरेको छ भने 5 वर्षपछि उसले कति रकम फिर्ता पाउला? अब त्यसको लागि हामीले यहाँ तपाईँलाई दिएका छौँ कति फिर्ता पाउँछ। त्यसको इन्ट्रेस्ट जुन हुन्छ 150 आउँछ र मूलधन कति छ 1500, टोटल 1650 आउँछ। यसको उत्तर भइहाल्छ तपाईँको कति बी भइ हुन्छ, यसको उत्तर हुन्छ। एकचोटि हामीलाई सर्ट गरौँ कि सजिलो भइहाल्छ हामीलाई पढ्नलाई।
Very good, very good, very good. ल, अब हामीलाई सजिलो भइहाल्यो। 31मा हेरौँ। 31मा हेर्नुहुन्छ भने 31मा आयात र निर्यातको अनुपात 80-20 हुँदा निर्यात 1 बिलियन छ भने आयात कति हुन्छ? अब यसमा हामी के गर्छौँ भने रेसियो छ भनेको यसको मतलब के, एकले अर्काको डिभाइडमा छ र यसको दुवैलाई हामी क्यान्सल 4/1 हुन्छ। यदि ए 1 बिलियन हुन्छ भने अर्को कति होला, 4 बिलियन होला। यहाँ अप्सनमा तपाईँको 4 बिलियन छैन, त्यसैले गर्दा हामी कति मान्छौँ, 5 बिलियन। र यसको उत्तर हुन जान्छ कुन, 5 बिलियन भनेको कुन हो, 5 बिलियन यहाँ आइपुग्छौँ हामी, सी यसको उत्तर हुन्छ। 31 को उत्तर सी। अर्को हामी पेपर हेरौँ, रिमुभ। हामी आइसक्यौँ अब 32 नम्बरमा। 32 नम्बरको लागि हामीलाई अर्को हिन्ट चाहिन्छ जुन हामीले यहाँबाट तपाईँलाई दिन खोजेका छौँ। 30, भेरी गुड, ल हेरौँ। 32 नम्बरमा जानुहुन्छ भने बुवा आमा र छोराको उमेर क्रमशः 40, 35 र 15 भए तिनीहरूको औसत उमेर कति होला भनेर तपाईँले मागेका छौँ। सबैलाई जोड्ने औसतको लागि र टोटलसँग कतिवटा छन् नम्बरसँग हामीले डिभाइड गर्छौँ। यसको आन्सर हुन्छ 30 वर्ष। यसको अप्सन हुन्छ बी 30 वर्ष है। अब हामी आउँ यतातिर, हिजो त्यो भएकोले गर्दा अब हामी 33मा जाँदैछौँ। रिमुभ, यस, हामी अब 33तिर आउँदैछौँ। प्लिज यतातिर आऊ अब, भेरी गुड। ल 33तिर जानुहुन्छ भने 33मा आउनुहुन्छ भने यदि ए ओड नम्बर हो र बी इभेन नम्बर हो भने तलका मध्ये कुन इन्टिग्रेटमा आउँदैन? यसको सही अब तपाईँलाई मैले हेराइसकेका छौँ। यो यता हेर्नु 33मा ए 5 तपाईँको हामीले ओड नम्बर मानेका छौँ, त्यसपछि इभेन नम्बर बीलाई हामी 6 मानेका छौँ। यदि गर्नुहुन्छ भने दुवैलाई गर्नुहुन्छ भने यसको रेसियो यसरी आइपुग्छ। अब अर्को हेरौँ, एउटा पर्समा रु 20, रु 10 र 5 नोटहरू 3, 4, 5 को अनुपातमा रहेछन्। यदि त्यो पर्समा जम्मा रु 1000 नगद रहेको छ भने रु 5 का कतिवटा नोट रहे होलान्? यो हिजो तपाईँलाई जुन मैले बनाएका थिएँ प्रशासनको क्वेसन, त्यसमा पनि यस्तै यस्तै टाइपको क्वेसन थियो। यसमा हेर्नुहोस् है, अब रेसियो छ भने सबैलाई हामीले कमर्स कुनै एक अङ्कसँग कुनै एउटासँग मल्टिप्लाई गर्न सक्छौँ। हामीले एक्ससँग सबैलाई मल्टिप्लाई गरिदिएका छौँ। अब सबैलाई मल्टिप्लाई गरेपछि टोटल इक्वल टु 1000 र एक्सको भ्यालु निकाल्यो। अब जसको निकाल्नु छ हामी निकालिसक्यौँ। यो सल्युसनको लागि 9 power -1 multiply 1/3 power -3 छ भने हामीले यो रेसियो यसरी हामी निकाल्ने गर्छौँ है। अब तपाईँलाई यसलाई मैले रिमुभ गरिदिएँ, भेरी गुड। अब आउँ यसमा 33 नम्बरमा कोत पर्व हुँदा यस बखत नेपालको प्रधानमन्त्री को थिए? त्यस बेलामा फतेजङ थियो। र कहिलेकाहीँ यो पनि सोध्ने गर्छन् कि कोत के अरे प्रधानमन्त्री हुँदाखेरि नै मर्ने राजा, कोत पर्व हुने राजा प्रधानमन्त्री को थिए? त्यो पनि पर्छन्, फतेजङ शाह नै हो। अब आउनुहोस्, नेपालको संविधानमा मौलिक हक सम्बन्धी कतिवटा धारा रहेको छ? मौलिक हक सम्बन्धी कतिवटा धारा रहेको छ? यसको सही उत्तर हुन्छ बी 31वटा धारा रहेको छ। प्रश्न नम्बर 38, एसिया महादेशको क्षेत्रफल कति रहेको छ? यसको सही उत्तर हुन्छ डी 4 करोड 45 लाख वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। अर्को हेरौँ हामी, ग्रीष्मकालीन ओलम्पिक 2020 मा कुन देशले प्रथम स्थान हासिल गरेको छ? यसको सही उत्तर हुन्छ अमेरिकाले। प्रश्न नम्बर 40, तल दिएका राजधानी सहरहरूलाई तिनीहरूको उचाइको आधारमा घटाउँदो क्रममा मिलाउनुहोस्। यसको सही उत्तर हुन्छ पहिला हुन्छ क बोगोटा, त्यसपछि हुन्छ ख काबुल, त्यसपछि हुन्छ घ कागाली, त्यसपछि डीमा के अरे ग हुन्छ काठमाडौँ। यसको एन्सर हुन्छ बी। अर्को 41 नम्बरमा नेपालमा संविधान सभाको पहिलो निर्वाचन कहिले भएको हो? यसको सही उत्तर हुन्छ सी विक्रम सम्वत 2064 साल 64 चैत 28 गते। प्रश्न नम्बर 42, दिएका मध्ये कुन विनिमय अधिकार पत्र होइन? यसको सही उत्तर हुन्छ D account pay crossed cheque, यो हुँदैन। त्यसैले गर्दा यसको एन्सर हुन्छ डी। 42 नम्बरको अप्सन डी को उत्तर हुन्छ। अब हामी लास्ट पेजमा जाँदैछौँ।
लास्ट पेजतिर आऊ। Very good. 43 नम्बरको क्वेसन, संयुक्त राष्ट्र सङ्घका प्रमुख अङ्गमा तलका मध्ये कुन पर्दैन? यसको सही उत्तर हुन्छ डी, जुन विश्व ब्याङ्क समूह हो। प्रश्न नम्बर 44, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मुख्यालय कहाँ रहेको छ? यसको सही उत्तर हुन्छ जेनेभाको स्विजरल्यान्ड, सी हुन्छ यसको सही उत्तर। अब आउँ 45 नम्बरमा, सेतो हात्तीको देश भनेर कुन देशलाई भनिन्छ? यसको सही उत्तर हुन्छ ए थाइल्यान्ड। 46 नम्बरमा तलका मध्ये कुन अपरेटिङ सिस्टम होइन? यसको सही उत्तर हुन्छ विन्डो 96। 47 को एभिआई को पुरा रूप के हो? यसको सही उत्तर हुन्छ अडियो भिडियो इन्टरलिभ। 45 नम्बर, कम्प्युटर प्रणालीको दिमाग भनेर कसलाई भन्छ? यसको सही उत्तर हुन्छ सी सिपियु। 49 नम्बरमा युएनआइएक्स को पुरा रूप के हो? यसको सही उत्तर हुन्छ C Uniflexed Information Computing Systems। र अन्तिममा 50 नम्बरमा इन्टरनेटहरू कति किसिम, के अरे, इन्ट्रानेटहरू कति किसिमका छन्? यसको सही उत्तर हुन्छ 3 किसिमका छन्। हस् त आजलाई यति नै। लाइक र सब्सक्राइब गर्न नबिर्स्नुहोला।